नमस्कार, फिल्मी पार्टी मिडिया हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। फिल्मी पार्टी मिडियामा आज पनि हामी एउटा भिडियोको साथमा उपस्थित भइसकेका छौँ। माडीमा अर्काको घरमा काम गर्दै आउनुभएको पुरन चौधरीको दुःखलाई हामीले केही दिन अगाडि फिल्म पार्टी मिडियामा प्रस्तुत गरेका थियौँ। अर्काको घरमा काम गर्दै आफ्नो परिवार पाल्दै आउनुभएको पुरन चौधरी केही दिन अगाडि पूर्वी चितवनमा आउनु भएको थियो। पूर्वी चितवनका टिकौली जङ्गल अनि रोड अनि प्रतीक्षालयमा जीवन कटाउँदै आउनुभएको पुरन चौधरी को अहिले घर बन्दैछ।
चाहिँ एक रात टिकौलीको जङ्गलमा, जङ्गलको बिचमा आगो तापेर त्यो जङ्गली जनावरको भएका बिच पनि उहाँहरू एक रात त्यहाँ बसेर 3 रातसम्म, 3 दिनसम्म भानुचोकको त्यो प्रतीक्षालयमा बसिरहँदा कोही मान्छेको नजर उहाँहरूभित्र परेन, उहाँहरूलाई कसैले देखेन। हजारौँ लाखौँ मान्छेहरू त्यो बाटो ओहोर दोहोर गरे होलान्, सरकारी ओहदाका मान्छेहरू ओहोर दोहोर गरे होलान्, गरिबदेखि धनीसम्म।
खुसी लागेको छ नि?
खुसी लाग्यो।
सोच्नु भएको थियो यति घर बनाइदिनुहुन्छ होला भनेर सोच्नु भएको थियो?
सोच्नु भएको थियो त्यो यति घर बनाइदिन्छु भनेर।
दैले राखेको रहेछ उहाँ। अनि मलाई चाहिँ यसो तिरपाल गरेर हेरेँ, अब त्यो उनको श्रीमती यहीँ हुनुहुन्छ, ऊ बच्चा बच्ची, अनि भित्र सुतिरहेको रहेछ माटोमा, न खाट छ न केही छ, केही त्यस्तोमा सुतिरहेको देखेँ।
ओछ्याउनी पनि छैन।
ओछ्याउनी पनि छैन, हेर्नुहोस् है, त्यसरी सुतिरहेको देखेँ। देखेपछि त मलाई त एकदम कस्तो मनमा के कता के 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 भयो, मलाई त रुनु मन लाग्यो। लाइसेन्स ज्वाइँलाई के।
चार पुस्ते पुस्तैनी सुकुम्बासी चाहिँ आज चाहिँ तपाईँको यसरी सडकमा बस्न पर्ने, ल उठाएर लिएर हिँडिहालौँ, जग्गा हामीसँग छ भनेर उहाँले मलाई भन्ने बित्तिकै तत्काल हामीले चाहिँ यहाँ ल्याएर राख्यौँ।
दिएको भगवान् होइन, मान्छेभित्रै भगवान्को रूप र आत्मा छ भन्ने मलाई लाग्छ। तपाईँको चाहिँ एक रात टिकौलीको जङ्गलमा, जङ्गलको बिचमा आगो तापेर त्यो जङ्गली जनावरको भएका बिच पनि उहाँहरू एक रात त्यहाँ बसेर 3 रातसम्म, 3 दिनसम्म भानुचोकको त्यो प्रतीक्षालयमा बसिरहँदा कोही मान्छेको नजर उहाँहरूभित्र परेन।
कुरा के छ भने हाम्रो रत्नगर 9का युवा वडा अध्यक्ष रोशन आचार्यज्यूले एउटा यो फरक कुरा, यो कुरालाई पनि हामीले प्रमोट गर्नुपर्छ क्या। त्यस्ता युवा अध्यक्षहरूलाई पनि हामीले उहाँले आजसम्म पाउनुभएको तलब भत्ताबाट, त्यो तलब भत्ताबाट चाहिँ म यो अभियानसँग एकाकार हुन्छु भनेर उहाँले यसको सम्पूर्ण खर्च हाम्रो अभियान मार्फत चाहिँ यो घोषणा गर्नुभएको छ क्या। यो कुरा सबै कुरा खाट, त्यसपछि आएर भाँडा कुँडा, त्यसपछि आएर चाहिँ यहाँ चाहिने कपडाहरू, लत्ता कपडा सब व्यवस्था गर्छौँ हामी।
यतिखेर हामी रत्नगर 14को गैरी गाउँमा छौँ। खुसी पनि लागेको छ किनकि हिजोको दिनमा जङ्गलमा बस्दै आउनुभएको, सडकमा बस्दै आउनुभएको पुरन चौधरीले अब घर पाउनु भएको छ। साँच्चीकै हामी एकदम खुसी छौँ। जति पुरन दाईको मुहारमा खुसी छाएको छ त्यति हामी पनि खुसी छौँ। हामी पुरन दाईसँग छोटो कुराकानी गर्न लागिराखेका छौँ। दाई, अब घर बन्दैछ, कस्तो लागेको छ?
बन्दैछ ठिकै।
ठिकै छ होइन? खुसी लागेको छ नि?
खुसी लाग्यो।
सोच्नु भएको थियो यति घर बनाइदिनुहुन्छ होला भनेर सोच्नु भएको थियो?
सोच्नु भएको थियो त्यो यति घर बनाइदिन्छु भनेर।
सोच्नु भएको थियो कि भएको थिएन?
भएको थियो, सोचेर लाग्थ्यो यति।
लाग्थ्यो? जस्तो हिजोको दिनहरूमा तपाईँ अर्काको घरमा काम गर्नुहुन्थ्यो होइन? अर्काको घरमा चाहिँ काम गरेर परिवार पाल्नुहुन्थ्यो। अब अहिले आफ्नै घर छ है। हिजोको दिनलाई सम्झेर त दुःख त पक्कै पनि लाग्छ होला नि त। अब त मनमा खुसी पनि छायो होला होइन? जस्तो उहाँले अब एउटा घर पाउनु भएको छ र सरोज दोज भण्डारी, केपी किरण शर्माले जुन हिसाबले काम गर्नुभएको छ निकै खुसी पनि लागिराखेको छ। उहाँलाई यहाँसम्म पुर्याउनुको लागि उहाँहरूले ठुलो सहयोग पुर्याउनु भएको छ। म थोरै सरोज दोज भण्डारीसँग केही कुराकानी गर्न लागिराखेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अलिकति उठेरै कुराकानी गरौँ होइन। जस्तो आज पुरन दाईको घर बन्दैछ होइन, यति द्रुत गतिमा तपाईँहरूले काम गर्नुभयो होइन। जस्तो तपाईँले भेटेको दिनहरूलाई लिएर कुराकानी गर्ने हो भने भेटेको केही दिनमै एउटा डिसिजन लिएर यो घर यति चाँडो कसरी निर्माणको काम अगाडि बढ्यो, अलिकति बताइदिनुहोस् न।
अब एउटा कुरा त मैले तपाईँको यो फिल्मी पार्टीको च्यानलबाट फेरि पनि एउटा के उद्घोष गर्न चाहन्छु भने हाम्रो प्रतिबद्धता एउटा घर, दुईवटा घर, पाँचवटा घर, 10वटा घरको कुरा होइन। हाम्रो घरको प्रतिबद्धता भनेको हामीले 100वटा घरको प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। र मैले धेरैचोटि भन्ने गरेको छु, यदि तपाईँसँग सही विचार छ भने नभएको चिज पनि प्राप्त हुन्छ, यदि तपाईँसँग गलत विचार छ भने भएको चिज पनि गुम्छ भनेको जस्तो कि आजभन्दा 4 महिना अगाडि मैले आएर पुरन चौधरीको घर बनाउँछु भनेर मैले कल्पना गरेको थिएन। त्यो पारिपट्टि केदार पुडासैनी दाजुको घर बनाउँछु भनेर कल्पना गरेको थिएन। मैले त्यो एउटा आँखा नदेख्ने ईश्वर विकको घर बनाउँछु भनेर कल्पना गरेको थिएन।
सडकमा हिँडेको थियो हाम्रो रामकुमार जोशी दाजुको घर बनाउँछ भनेर कल्पना गरेको थिएन। हाम्रो भोलि अर्को घर पनि निर्माण हुँदैछ रूपा नेपाली बहिनीको, र अर्को सँगसँगै भोलि अर्को घर पनि निर्माण हुँदैछ, उद्घाटन हुँदैछ, त्यो हो दुधराज थिङको। र तपाईँलाई मैले भन्न खोजेको कुरा के हो भने यति मध्येको सबैभन्दा जो तपाईँको चाहिँ एउटा सडकमा बसेको उहाँले त्यो एउटा लामो समय काम गरेको एउटा पोखरी पनि रहेछ होइन। त्यो पोखरीको साउले चाहिँ त्यहाँ तिरपाल सिरपाल हालेर एउटा व्यवस्थापन उहाँले भन्दै हुनुहुन्थ्यो, हामीले भेट्यौँ, मैले आफैले खटेर यिनको माया लाग्यो मैले गरिदिएँ। त्यसमा हाम्रो केपी किरणजीहरूले पनि चाहिँ त्यहाँ एक प्रकारले भन्यो भने यसो ग्यासहरूको व्यवस्था गरिदिनु भयो, अलिक जेनरलाइज गरिदिनु भयो होइन। त्यसको लागि पनि हामीले उहाँहरूलाई पनि धन्यवाद दिनैपर्छ। र हामीले तत्काल उहाँलाई अब विशेष गरी हाम्रो यही टोलका चाहिँ अब यो जुन बस्ती बसाउने बस्तीका नायक भन्छु मैले उहाँलाई, कुमार थापाजी, उहाँ र म गयौँ, किनभने हामीलाई जमिन चाहिएको थियो।
हजुर अलिकति अगाडि आयो।
जमिन चाहिसकेपछि मैले उहाँलाई लिएर गइसकेपछि ल ज्वाइँ यो एक मिनट पनि राख्नुहुन्न, वास्तविक सुकुम्बासी भने त उहाँ पो रहेछ त, यहाँ सुकुम्बासीको नाममा हुकुमबासीले बरु जग्गा पाउने भए, चार पुस्ते पुस्ते नै सुकुम्बासी चाहिँ आज चाहिँ तपाईँको यसरी सडकमा बस्न पर्ने, ल उठाएर लिएर हिँडिहालौँ, जग्गा हामीसँग छ भनेर उहाँले मलाई भन्ने बित्तिकै तत्काल हामीले चाहिँ यहाँ ल्याएर राख्यौँ। र हामीसँग हेर्नुहोस् घर बनाउनलाई धेरैजनाले प्रतिबद्धता गर्नुभएको छ। कंकाली सामुदायिक वनका अध्यक्षज्यूले एउटा घर बनाइराख्नु भएको छ, उहाँले अरू थप चारवटा घर हाम्रै अभियान मार्फत जो हामीले help for needy people, home for homeless people, अझ तपाईँलाई यसलाई स्पेसिफिक हिसाबबाट भन्नुपर्दाखेरि हामीले होम फर होमलेस पिपुल, र हामीले घरको कुरा मात्र होइन, हामीले घर सँगसँगै जोसँग जे क्षमता छ, जस्तै तपाईँको ऊ त्यो पारिपट्टि केदार पुडासैनी दाजुको घर हस्तान्तरण गर्दा हामी उहाँलाई चटपट बेच्ने सामान, अब यहीँ पनि एकजना दिदी आउनु भएको छ, उहाँलाई हामीले बदाम सुन्तला दियौँ होइन, उहाँ घरमा अहिले बसिराख्नु भएको छ, सडकमा कबाडी सामान टिपेर बस्नुहुन्थ्यो, तर आज हेर्नुहोस् त कति हामीलाई एउटा रमाइलो लाग्छ क्या। त्यस कारणले गर्दाखेरि हामीले एउटा यस्तो डिसिजन लियौँ कि हाम्रो टिमले कि तत्काल सबैभन्दा अब यो घरमध्येको सबैभन्दा चाँडो घर बनाउँछौँ हामी यो घर, किनभने उहाँलाई अहिले एउटा कोठामा हामीले राखेर व्यवस्थापन गरिरहेछौँ। यहाँ सबै सामानहरू होइन, हिजो नानीले पनि भन्दै थिए अङ्कल तेल सकियो उ गर्यो होइन, एउटा सानो यस्तो हेर्नुहोस् न, एउटा सानसाना अबोध बालबालिकाहरू, यिनको पढाइको ठेगान छैन, लेखाइको ठेगान छैन, केही छैन। हामी एउटा प्रतिबद्धता हेर्नुहोस् के गर्न चाहन्छौँ नि, यो नानीले भोलि स्टाफ नर्स पढ्छ भने हामी पढाइदिन्छौँ। हेर्नुहोस् 11 12 अथवा जहाँ जे पढ्छ, नेपाल सरकारसँग भन्नुपर्ने हो कि कोही डोनरलाई चाहिँ कोही एउटा उ गर्नुपर्ने हो कि डक्टरै पढ्छु भने नि पढाउँछौँ के गरिबको छोरा डाक्टर नबन्ने, गरिबको छोरा इन्जिनियर नबन्ने होइन भन्दाखेरि चाहिँ हामीले एउटा तत्काल चाहिँ तपाईँको चाहिँ वास्तविक चाहिँ एउटा पहिचान गरेर जसलाई घर बनाउनु पर्ने हिसाबले देखेको कारणले गर्दाखेरि हामी तत्काल सम्भव भइहाल्यो। र आज हामी, मलाई के लाग्छ भने अबको 20-25 दिनमा हामी अलमोस्ट यो घर दुईवटा कोठा यहाँ तपाईँले यो अगाडि हामीले पालिहाल्छौँ, दुईवटा कोठा उहाँलाई सबै कुरा खाट, त्यसपछि आएर भाँडा कुँडा, त्यसपछि आएर चाहिँ यहाँ चाहिने कपडाहरू, लत्ता कपडा सब व्यवस्था गर्छौँ हामीले, सब व्यवस्था गरेर हामी दिन्छौँ। यो
जस्तो यो टोलको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ होइन, अब वास्तवमा अब यहाँ त धेरै दुखी गरिब हुनुहुन्छ होइन। अब तपाईँले अब 20औं वर्षसम्म यो ठाउँमा बस्दै आउनु भएको छ होइन, उहाँलाई कसरी हेर्नुहुन्छ, उहाँको कथालाई, उहाँको पीडा, उहाँको समस्यालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? र ठ्याक्कै डिसिजन चाहिँ तपाईँले चाहिँ यति फास्ट डिसिजन गर्नुभयो होइन, पक्कै पनि मन नछोइकन त यति सजिलो तरिकाले चाहिँ डिसिजन नहुन सक्छ होइन।
मलाई अब सरोज भण्डारीज्यूले मेरो ज्वाइँ पनि पर्नुहुन्छ होइन। अब उहाँ जोशी बाको घर उद्घाटन भएको दिनदेखि हामी चिनजानी पनि भएको थियो, पहिलेदेखि चिनजानी त हो। मलाई यो अब संस्था भनौँ के भन्छन्, अब यो उहाँले चाहिँ अभियान आएको रहेछ।
अभियान हाम्रो
आइसकेपछि अस्ति उहाँले मलाई 81 यस्तो खाले मान्छे चाहिँ नि सडकबाट चाहिँ नि ल्याएर चाहिँ नि एउटा चौधरीले अर्को चौधरीले अर्को चौधरीलाई माछा पोखरी डिलमा ल्याएर राख्नु भएको छ होइन भन्ने कुरा भयो। जाउँ त हेर्न भएर गयो। माछा पोखरी डिलमा के अरे तिरपाल हालेर यसरी ठक्क एउटा बाँस राखेर तिरपाल हालेर उता चाहिँ टिनले बारेको। अझ मैले टिन पनि उसकै होला भनेको होइन रहेछ। अनि ज्वाइँसँग कुरा गरेँ मैले, टिन नि उसकै होला नि लाने नि त भनेर भनेको होइन, रहेन रहेछ। उसले धेरै माया गरेर त्यो चौधरीले राखेको रहेछ उहाँ। अनि मलाई चाहिँ यसो तिरपाल उगाएर हेरेँ, अब त्यो उनको श्रीमती यहीँ हुनुहुन्छ ऊ बच्चा बच्ची, अनि भित्र सुतिरहेको रहेछ माटोमा, न खाट छ न केही छ, केही त्यस्तोमा सुतिरहेको देखेँ, ओछ्याउनी पनि छैन हेर्नुहोस् है, त्यसरी सुतिरहेको देखेँ।
ओछ्याउने पनि छैन।
देखेपछि त मलाई त एकदम कस्तो मनमा के कता के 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 भयो, मलाई त रुनु मन लाग्यो। लगाइसकेपछि ज्वाइँलाई के भने मैले सरोज भण्डारीज्यूलाई, होइन ज्वाइँ साहब अहिले लिएर जाने, लैजाउँ ठाउँ त जसरी खोज्छु त नि भनेर अनि हामीले उठाएर लिएर आएको हौँ। अब म यहाँ भन्नुपर्दाखेरि दुनियाँले विरोध त गर्छन् गाउँलेले होइन, कतिले हिजो पनि भने ज्वाइँले सुने होइन, गर्नेले गर्छन् होइन। उहाँको बास राख्नको लागि मैले यति मिहिनेत गरेको छु यहाँ, ज्वाइँले गर्नुभयो होइन। हामीलाई चाहिँ नि केही नभएको मान्छेलाई सडकबाट उठाएर राख्न बास राख्नु चाहिँ हामीले चाहिँ मिहिनेत गरेको छौँ। हिजो एकै दिन घर खडा भइसकेको छ, भोलि गिटी बालुवा झर्छ है, आजै बालुवा झर्छ, भोलिबाट गाह्रो सुरु हुन्छ।
आजै बेलुका झर्छ।
हामी 10-15 दिनदेखि लिएर 20 दिनमा चाहिँ उहाँ चाहिँ घर हस्तान्तरण गर्छौँ भनेर भन्ने चाहिँ उहाँले परिवार गर्नुभएको छ। त्यति नै हो मेरो भनाइ चाहिँ, होइन।
जस्तो म एकछिन केपी किरण शर्मा दाजुलाई पनि फ्रेममा ल्याउन चाहन्छु र सुरुमा उहाँले यो भनौँ न कथालाई चाहिँ अलिकति बाहिर ल्याउनु भएको हो। उहाँले चाहिँ भानुचोकमा, चितवनको रत्नगरको भानुचोकमा, हजुर,
मैले अलिकति यसमा एउटा कुरा राखिदिन्छु है। यो फेरि मैले यो चौधरी परिवार चाहिँ यस्तो छ भन्ने कुरा चाहिँ फेरि उहाँकै भिडियो, उहाँले नै त्यो तपाईँले बनाएको भिडियोबाट मलाई फेरि थाहा चाहिँ थिएन है, फेरि त्यो थाहा चाहिँ फेरि तपाईँकै भिडियो मार्फत चाहिँ थाहा भएको मैले त्यो चाहिँ।
उहाँले सुरुमा भानुचोकमा उहाँहरू अल्पत्र परेर बस्नु भएको भानुचोकमा चाहिँ त्यो रात, त्यो अँधेर रात जाडोमा एकदम कठाङ्गेर बसिरहनु भएको थियो र भोलिपल्ट बिहान उहाँले नै केपी सरले नै उहाँलाई चाहिँ अलिकति भनौँ न तिरपाल र थोत्रो टिनले चाहिँ छाएर चाहिँ एउटा बास दिनुभएको थियो, त्यो अलिकति अस्थायी रूपमा चाहिँ। र उहाँले जुन भिडियो सार्वजनिक गरिसकेपछि त्यसलाई फलोअप गर्दै जाँदा हामीले यसरी पाएका थियौँ र आज वास्तवमै उहाँलाई चाहिँ उहाँको घर बन्दैछ, खुसी पनि लागिराखेको छ। सुरुमा म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आज कस्तो लागिराखेको छ जुन बेला तपाईँले भिडियो हाल्नुभयो होइन, यति चाँडै घर बन्छ होला जस्तो लाग्थ्यो कि लाग्थेन?
धन्यवाद
यी हाम्रो पुरन चौधरी दाईको यति चाँडै घर बन्छ जस्तो लाग्थ्यो कि लाग्थेन यहाँलाई?
फिल्म पार्टी .कमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म के भन्न चाहन्छु भने मान्छेहरू भगवान छैन भन्छन्, तर त्यो ढुङ्गामा पुजेको भगवान होइन, मान्छेभित्रै भगवानको रूप र आत्मा छ भन्ने मलाई लाग्छ। तपाईँको चाहिँ नि एक रात टिकौलीको जङ्गलमा, जङ्गलको बिचमा आगो तापेर त्यो जङ्गली जनावरको भएका बिच पनि उहाँहरू एक रात त्यहाँ बसेर 3 रातसम्म, 3 दिनसम्म भानुचोकको त्यो प्रतीक्षालयमा बसिरहँदा कोही मान्छेको नजर उहाँहरूभित्र परेन, उहाँहरूलाई कसैले देखेन। हजारौँ लाखौँ मान्छेहरू त्यो बाटो ओहोर दोहोर गरे होलान्, सरकारी ओहदाका मान्छेहरू ओहोर दोहोर गरे होलान्, गरिबदेखि धनीसम्म, ट्याक्सी कुदाउनेदेखि कार कुदाउनेसम्म, मोटरसाइकल चढ्नेदेखि पब्लिक गाडी चढ्नेसम्म मान्छेहरू हिँडे होलान्, कसैको नजर परेन। जब मलाई उहाँहरूको विषयमा खबर आयो, म तत्काल गएँ र रवि रोशीलाई, सरस्वती लामालाई बोलाएर उहाँहरूको त्यो दिनको गुजारा, त्यो दिनको राहतको निम्ति खाना खुवाउनेदेखि लिएर हाम्रो चेपाङ संरक्षण केन्द्रमा गएर सरसामग्री ल्याएर त्यतिको सम्म जुन प्रारम्भिक चरणको हामीले गऱ्यौँ र पोखरीको डिलमा लगेर हामीले संरक्षण गऱ्यौँ र मिडिया मार्फत दिनदिनै मैले दिइरहेँ, दिनदिनै प्रचार प्रसार गरिरहेँ। आदरणीय सरोज भण्डारी जो केही समयदेखि चितवनमा रहेर एउटा अभियान सञ्चालन गर्नुभएको छ, युवा अभियन्ता आदरणीय यस टोलका अध्यक्षज्यू, उहाँलाई पनि मैले भगवानको रूपमा लिएको छु। मैले यो रत्न नगरपालिकाका 3-4वटा वडा अध्यक्षज्यूहरू जसको मातहतमा 32-33 बिघा ऐलानी जग्गा छ, मैले एक टुक्रा 3 धुर 4 धुर जग्गाको लागि अनुनय विनय गर्दा उहाँहरूले सक्नु भएन। मैले 12 वर्षदेखि चितवनमा रहेर गरिरहेको काम, हजारौँ हजार चेपाङहरूको गरेको उद्धार र 200 जना चेपाङ विद्यार्थीहरूलाई पढाइरहेको दृश्य उहाँहरूले नजिकबाट निहाल्नु भएको छ र उहाँहरूको वडाको त्यो बालमैत्री कार्यक्रम घोषणा गर्ने बेलामा 7-8 जना बालबालिकाहरूलाई कसैलाई एसओएसमा, कसैलाई काठमाडौँ, कसैलाई पोखरा लगेर उद्धार गरेर त्यो वडालाई मैले बालमैत्री वडा घोषणा गर्दा पनि उहाँहरूले 3 धुर जग्गा उपलब्ध गराउन सक्नु भएन। आज यति छिट्टै सरोज भण्डारी मार्फत आदरणीय अध्यक्षज्यूले यो जमिन जुन उपलब्ध गराउनु भयो, यो महानता तपाईँको हाम्रो देशको राष्ट्रपतिले गर्न नसक्ने काम, हाम्रो देशको प्रधानमन्त्रीले गर्न नसकेका काम, यो स्थानीय सरकार भनिनेहरू मेयर, उपमेयर र अध्यक्षज्यूहरूको त मैले नामै लिन पनि सक्छु। 2-3 जना अध्यक्षको वडा अध्यक्षको कार्यालयमा गएर मैले पुकारा गर्दा उनीहरूको निम्ति बास बस्ने जमिन पाइनँ। मलाई सपना जस्तो लागिरहेको छ, यति छिट्टै यो घर पनि खडा भइसकेछ, अब 15 दिनभन्दा बढी लाग्दैन जस्तो मलाई लाग्छ। तपाईँहरू भगवान्को रूप लिएर अवतरण हुनुभएको छ। सरोजजी हाम्रो अभियानसँग र उहाँको अभियानसँग हामी जोडिएका छौँ। आगामी दिनमा पनि हामी यसै गरी यो अभियानलाई अझै सशक्त बनाएर यो घर ह्यान्डओभर गर्ने बेलामा पूर्व चितवनमा रहेर अभियान चलाउने थुप्रै अभियन्ता साथीहरू, सरसफाइ अभियन्ता ज्ञानेन्द्र पाण्डे, मुरली प्रसाद गजुरेल, त्यो छात्रवृत्ति अभियन्ता रवि रोशी, सामाजिक अभियन्ता लगायत थुप्रै अभियन्ताहरूलाई जम्मा पारेर र धेरैभन्दा धेरै मिडियालाई जम्मा पारेर यो तपाईँको अभियान, तपाईँहरूले गर्नुभएको कामलाई हामीले छिटोभन्दा छिटो, धेरैभन्दा धेरै देश विदेशमा रहनुहुने सरिँदै मान्छेहरूको कान कानसम्म, आँखा आँखासम्म पुर्याउने प्रतिबद्धता गर्दछौँ र यो घरलाई छिट्टै ह्यान्डओभर गर्ने तपाईँहरूले जुन काम गर्नुभएको छ त्यो कामलाई जति सराहना गरे पनि कमै हुन्छ। तपाईँहरूप्रति म चेपाङ संरक्षण अभियानको अध्यक्ष, गामबेसीको चेपाङ संरक्षण केन्द्रको अध्यक्ष केपी किरण शर्माको तर्फबाट तपाईँ सम्पूर्ण जो खट्नु भएको छ, विशेष गरी दुईजना खट्नु भएको छ, तपाईँहरूलाई सल्युट अर्पण गर्दै बिदा हुन चाहेँ। हस्, धन्यवाद, नमस्कार।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अनि मैले यसमा अलिकति जोड्न खोजेको जस्तै यो हामीले अभियानमा चाहिँ तपाईँको अहिलेसम्म भनौँ न अब यो सातौँ घर हो होइन। यो घरलाई चाहिँ फेरि एउटा फेरि फरक कुरा छ, हेर्नुहोस् है। फरक कुरा के छ भने हाम्रो रत्नगर 9 का युवा वडा अध्यक्ष रोशन आचार्यज्यूले एउटा यो फरक कुरा, यो कुरालाई पनि हामीले प्रमोट गर्नुपर्छ क्या। त्यस्ता युवा अध्यक्षहरूलाई पनि हामीले उहाँले आजसम्म पाउनुभएको तलब भत्ताबाट, त्यो तलब भत्ताबाट चाहिँ म यो अभियानसँग एकाकार हुन्छु भनेर उहाँले यसको सम्पूर्ण खर्च हाम्रो अभियान मार्फत चाहिँ यो घोषणा गर्नुभएको छ क्या यो कुरा होइन।
पक्कै पनि एउटा वडा अध्यक्षले
र अब फेरि अर्को कुरा यो मात्र होइन, हामीसँग थप 4वटा घर, मैले अघि नै तपाईँलाई भने नि हाम्रो राममणि नेउपाने भन्ने जो समाजसेवी पनि हुनुहुन्छ कङ्काली सामुदायिक वनको है, कङ्काली सामुदायिक वनको चाहिँ अध्यक्ष समाजसेवी, त्यहाँ जनतालाई जनताको भगवान भन्दा पनि हुन्छ उहाँ त्यो एरियाको चैनपुरको। उहाँले यतिकै एक शब्दमा मैले धेरै फुलबुट्टा अथवा धेरै गफ गरे पनि होइन क्या, दाजु यस्तो छ भने चाहिँ ल सरोज भाइ तपाईँको अभियान मार्फत मैले 5वटा घर बनाएँ भनेर चाहिँ उहाँले एउटा चाहिँ मैले धेरै शब्द गरेँ नि होइन क्या। एकजना त्यो मैले अघि उहाँहरू आउनु भएको थियो सडकमा, 3जना युवाहरू आफै आएर कुमार मगर, कृष्ण मगर र चाहिँ तपाईँको रुबी तामाङले ल दाइ यो अभियानमा तपाईँहरूसँग सहकार्य गर्छु, घर तत्काल बनाइहाल्नुहोस्। ऊ त्यहाँ पारिपट्टि हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो केदार पुडासैनी घर बनाएको छ। फेरि चैनपुरकै एकजना हाम्रो प्रदीप बस्नेतज्यू समाजसेवी, उहाँले यसमा लाग्ने सम्पूर्ण खर्च अरूलाई गर्नै पाउनुहुन्न, सब मैले गर्नुपर्छ भनेर सबै उहाँको उसमा भइरहेछ। यतापट्टि तपाईँको चाहिँ फेरि एउटा भरतपुर हस्पिटलको आँखा नदेख्ने तपाईँको चाहिँ ईश्वर विक छ, उहाँको घर चाहिँ फेरि चाहिँ हाम्रो युवा चाहिँ पङ्कज गिरी भन्ने इन्जिनियर हुनुहुन्छ, उहाँले गरेर राख्नु भएको छ हेर्नुहोस्। त्यस्तै गरी तपाईँले अर्को उता उहाँ पदमपुरमा चाहिँ एउटा दुधराज थिङ भन्ने 2065 सालमा यो लडेर ब्याकबोन चाहिँ तपाईँको चाहिँ पुरै भनौँ न ऊ भएको यो नचल्ने प्यारालाइसिस भएकोलाई चाहिँ फेरि तपाईँको हाम्रो एकजना चाहिँ नेपालजी हुनुहुन्छ होइन, केशव नेपालजी, उहाँले त्यो सम्पूर्ण खर्च बेहोर्नु भएको छ। र अर्को फेरि भोलि हामीले पश्चिम चितवनमा गर्दैछौँ, त्यहाँ रूपा नेपाली, त्यो बहिनीको चाहिँ फेरि हाम्रो एकजना समरबहादुर शेरचन भन्ने बुवा हुनुहुन्थ्यो, स्वर्गीय भइसक्नुभयो क्यान्सरबाट, र उहाँका छोराछोरीहरूले ल यो घरमा सम्पूर्ण, अब एउटा कुरा के भने अरू थप मान्छे पनि छ, मैले अहिले नाम नभनिहालौँ, अरू चाहिँ तपाईँको म कोही 2टा बनाउँछु कोही 3टा बनाइदिन्छु तपाईँहरूको अभियान मार्फत भनेर अहिले हामीले 15-20वटा घर बनाउन सक्ने ल्याकत हामीले त्यो मान्छे फेरि यहाँ एउटा गाह्रो चाहिँ के छ भने फेसबुकमा पनि मान्छेले भेट्दा पनि मानिलिउँ यहाँ त घरै बनाउनुको लागि मात्र त्यो होइन, हामीले यस्ता पुरन चौधरीहरू जस्ता मान्छे 100 होम भनेको चाहिँ पुरन चौधरी जस्ता मान्छे, यो हामी राज्यलाई म्यासेज दिन चाहन्छौँ कि हामी सिधा कुरा छ क्या, सिधा कुरा के हो भने राज्यसँग त यत्रो संयन्त्र छ नि त, राज्यसँग त यत्रो मेकानिजम छ नि त। यो हाम्रो चाहिँ केपी किरणजीले भन्नुभयो नि त, 2-3टा वडा अध्यक्षसँग मैले कुराकानी गरेँ, मानिलिउँ यो वडा भनेको उहाँहरूको बिर्ता हो, प्याउ हो, दाइजो हो होइन, 2 धुर 3 धुर जमिन दिनको लागि चाहिँ उहाँहरूले आफ्नो सम्पत्ति काटेर दिन परेको जस्तो गर्ने, ल हेर्नुहोस् त कति नालायक कुरा हो नि त त्यो त होइन। त्यो कारणले गर्दा हामी राज्यलाई पनि एउटा म्यासेज दिन चाहन्छौँ, राज्यले चाहेको खण्डमा हेर्नुहोस् त चिया खर्च चाहिँ एक वर्षको चिया खर्च तपाईँले कति, एक वर्ष होइन करिब करिब 5 वर्षको चिया खर्च तपाईँले हेर्नु भएको छ कति अरब पैसा छ, मोटरसाइकल खर्च पेट्रोल खर्च तपाईँले हेर्नु भएको छ कति अरब खर्च छ। राज्यले यदि इमान्दारिता हुने एक वर्ष 2 वर्षको चिया खर्च, मोटरसाइकल खर्च, तेल खर्च, मर्मत खर्चलाई मात्र नियन्त्रण गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने भने कोही युवा विदेश जान पर्दैन, थाहा छ। आज नेपाली युवा 40 लाख युवा विदेश गएका छन्, बक्समा प्याक। अस्ति तपाईँले न्युज हेर्नु भएको छ मलेसिया भन्ने देशमा कतिजना लास आयो एक हप्तामा चाहिँ तपाईँको चाहिँ कतिजना मऱ्यो, 7जना मान्छे मऱ्यो त्यहाँ एक हप्तामा, विदिन अ विक होइन। अस्ति 17जनाको लास ल्याएको छ, लाज लाग्दैन अलिकति पनि मान्छेलाई? हामीले विरोध गरे होइन कि राम्रो गरे त राम्रो गऱ्यो भन्छौँ नि त। त्यस कारणले गर्दाखेरि हामी एउटा कुरा के हो भने म्यासेज दिन चाहन्छौँ, हामी एउटा युवा पङ्क्ति एउटा टिमले समूहले चाहेको खण्डमा त त्यो इच्छा शक्ति भएको कारणले हामी 100वटा घर बनाउन सक्छौँ भने राज्यले चाहे त 1 लाख घर बनाउन सक्छ कि यस्तो घर 1 लाख मान्छेलाई उ गर्न सक्छ नि। त्यस कारणले गर्दाखेरि ठिक छ, हाम्रो आवाजलाई पनि हाम्रो चाहिँ यो अभियानलाई पनि तपाईँहरूको यो filmiparty.comले एउटा जुन हामीलाई एउटा निरन्तर फलोअप गरिराख्नु भएको छ त्यो तपाईँको टिमलाई पनि, किनभने तपाईँहरू पनि परिवर्तन यो अभियानको हिमायती हुनुभयो क्या, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र अझ मैले चाहिँ एउटा कुरा किनभने यो बस्तीको नायक पनि भन्छु म, कुमार थापा हेर्नुहोस् यहाँ मैले अब धेरै त नभनौँ उहाँलाई, यो भनौँ न एउटा कुरा यो ल्याउँदाखेरि अलिअलि अवरोधहरू भए, त्यो अवरोधलाई उहाँले एकदमै सहजै त्यो पचाइदिनु भयो उहाँले होइन। यहाँ समाजले पनि उहाँलाई साथ दिनुभयो, यो बस्ती राख्नुमा पनि उहाँको ठुलो योगदान थियो, धन्यवाद पनि छ। उहाँले अरू त्यस्ता चाहिँ मान्छेहरू पनि कोही ठाउँ छ भने म देखाउँछु, केही जमिनहरू छन् म तपाईँलाई भनेर 2-3टा ठाउँ देखाउनु भएको छ। त्यस्ता मान्छेहरू आयो भने हामी थप बनाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
हुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र यो अभियानमा जोडिनु भएको छ, अझ राम्रो राम्रो काम गर्दै जानुहोला र 100वटा घर बनाउने अभियानमा लागिरहनु भएको छ, होमिनु भएको छ, त्यो पुरा होस्।
है। र यस्तै यस्तै कथाहरूलाई, यस्तै यस्तै दुःखी गरिबलाई चाहिँ एउटा चाहिँ सहारा बन्दै जानु होला। र विशेष त म वडा अध्यक्ष रोशन आचार्य दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा वडा अध्यक्ष पनि भगवान बनेर आउनु भएको छ, खुसी लागेको छ। हुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, फिल्मी पार्टीलाई पनि धन्यवाद।
दर्शकवृन्द, यतिखेर म रत्ननगर 14मा थिएँ र पुरन चौधरीको भिडियो मैले केही दिन अगाडि सार्वजनिक गरेको थिएँ। माडीमा अर्काको घरमा काम गर्दै आउनुभएको पुरन चौधरी एउटा सडकमा बस्नुहुन्थ्यो, जङ्गलमा बस्नुहुन्थ्यो। उहाँको एउटा छोरा, सानो छोरा र दुईटा छोरी, सानसानो छोरीहरू छन् र अनि श्रीमती पनि अलिकति बिरामी हुनुहुन्छ, बोल्न पनि खासै सक्नु हुँदैन, बिरामी हुनुहुन्छ, श्रीमतीले केही पनि काम गर्न सक्नु हुँदैन र उहाँहरू सडकको जीवन बिताइरहनु भएको थियो। जाडो थियो, खाना केही पनि थिएन र उहाँहरूलाई साथ दिनुभएको छ। यो एउटा घर बनाउनुको लागि केपी किरण शर्माजीले सपोर्ट गर्नुभएको छ, त्यसै गरी सरोदोष भण्डारीले सपोर्ट गर्नुभएको छ र घर बनाउनुको लागि अध्यक्ष रोशन आचार्यले पनि सपोर्ट गर्नुभएको छ। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आजको यो भिडियोबाट म छुटिन्छु। हवस् त, नमस्कार।